यहाँहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु आफ्नो यस लोकसेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण भिडियोमा। आजको यस भिडियोमा मेरो प्रथम क्वेसन छ, आर्थिक विकासमा देशभरकै उत्कृष्ट भई म्युनिसिपल एक्सिलेन्ट अवार्ड प्राप्त गर्न सफल हुने नगर कुन हो? जसको उत्तर छ बुटवल उपमहानगरपालिका। साथीहरू, यसै गरी आजको दोस्रो नम्बरको क्वेसन छ, नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल कुन हो? अब सामाजिक सञ्जाल भन्ने कुरा चाहिँ हामी सबलाई थाहा नै होला। सो नेपालमा सूचीकृत हुने पहिलो सामाजिक सञ्जाल भाइबर हो। यो चाहिँ विक्रम सम्वत 2080 फागुन 24 गते सूचीकृत भएको हो। अनि आजको तेस्रो नम्बरको क्वेसन छ, पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी मृत्युदण्ड दिने राष्ट्र कुन हो? उत्तर छ यसको अमेरिका। यो चाहिँ 25 जनवरी 2024 मा कानिङ युजिन स्मिथलाई चाहिँ दण्ड दिएको हो, मृत्युदण्ड दिएको हो। साथीहरू, यसभन्दा पहिला मृत्युदण्डका विभिन्न उपायहरू थिए, तर अमेरिका सरकारले पहिलो पटक नाइट्रोजन ग्यास प्रयोग गरी चाहिँ मृत्युदण्ड दिने चलन ल्याएको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो, लोकसेवासँग सम्बन्धित एकदमै महत्त्वपूर्ण क्वेसन हो। यो क्वेसन चाहिँ हामीले टिक लगाएर कण्ठ पार्नु नै पर्ने हुन्छ जसरी भए पनि। अनि 96औँ संस्करणको अस्कर अवार्ड 2024मा उत्कृष्ट चलचित्रको उपाधि जित्ने चलचित्र कुन हो? जसको उत्तर छ ओपनहाइमर। अनि ओपनहाइमरकै अभिनेतालाई चाहिँ सर्वोत्कृष्ट अभिनेताको रूपमा चाहिँ अवार्ड गरिएको छ, जहाँको नाम चाहिँ विलियम मर्फी हुन्। अनि साथीहरू, आजको 5 नम्बरको क्वेसन छ, पोलिटिकल एन्ड पब्लिक लाइफ अन्तर्गत सन् 2024 को इन्टरनेसनल मेयर अवार्डबाट पुरस्कृत हुने नगर प्रमुख को हुन्? जसको उत्तर छ रेणु दाहाल। उनी चाहिँ भरतपुर उपमहानगरपालिकाको नगर प्रमुख हुन्। यसै गरी छैठौँ नम्बरको क्वेसन छ, मानव विकास प्रतिवेदन 2023-24 अनुसार मानव विकास सूचाङ्कमा नेपाल कति औँ स्थानमा रहेको छ? 146औँ स्थानमा मानव विकास सूचाङ्कमा नेपाल रहेको छ। अनि 2023-24 को अनुसार यसले प्राप्त गरेको अङ्क 0.602 रहेको छ। यसै गरी 7 नम्बरको क्वेसन छ, नेपालमा पर्यटनको राजधानी घोषित पर्यटकीय क्षेत्र कुन हो? यो हामी सबलाई थाहा नै होला। नेपालको पर्यटकीय एकदमै स्थल भनेको पोखरा हो। अनि यसको घोषित मिति भनेको विक्रम सम्वत 2080 चैत्र 4 गते रहेको छ। अनि आठौँ नम्बरको क्वेसन छ, सन् 2024 मार्चमा सार्वजनिक भएको विश्व खुसी सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर छ 93औँ स्थानमा। अनि नेपालले प्राप्त गरेको अङ्क भनेको 5.158 रहेको छ। अनि विश्वमा हेर्ने हो भनेपछि विश्वमा सबैभन्दा खुसी देश भनेको फिलिपिन्स हो। अनि 9 नम्बरको क्वेसन छ, हालै भएको राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा को निर्वाचित हुनुभएको छ? जसको उत्तर छ नारायण प्रसाद दाहाल। अनि यहाँले चाहिँ राष्ट्रसभा अध्यक्षका लागि विक्रम सम्वत 2080 फागुन 29 गते निर्वाचित हुनुभएको छ। अनि आजको हाम्रो 10 नम्बरको अन्तिम क्वेसन छ, सन् 2024 मार्च 8मा मनाइएको 114औँ अन्तर्राष्ट्रिय महिला दिवसको नारा के रहेको थियो? जसको उत्तर छ सभ्य र समुन्नत समाजको थलानी। साथीहरू, आजको यस 10वटा करेन्ट अफेयर एकदमै महत्त्वपूर्ण हो, एकदमै इम्पोर्टेन्ट हो, लोकसेवासँग सम्बन्धित आउन सक्ने क्वेसन हो। हामी यो क्वेसन जसरी भए पनि याद गर्नु नै पर्ने हुन्छ, जसमध्येको तपाईँको एक न एक क्वेसन चाहिँ लोकसेवासँग सम्बन्धित मतलब क्वेसनहरूमा आउन सक्ने छ। साथीहरू, प्लिज मेरो च्यानललाई अझैसम्म तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भनेपछि च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिच्दिन हुन नभुल्नुहोला। भेट्छु तपाईँलाई कुनै एउटा नयाँ भिडियोमा एउटा नयाँ टपिकको साथमा। तबसम्म धन्यवाद।